हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई म्याथमेटिक्स सोल्युसन च्यानलमा। माइसेल्फ राम यादव। आज हामीहरू अभ्यास 1.2 कै 4 नम्बरमा सोधिएका प्रश्नहरूको बारेमा आज हामीहरू छलफल गर्छौँ र सबै हिसाबहरू आज हामी समाधान गर्छौँ। 4 नम्बरको पहिलो नम्बर क नम्बर हामीलाई यस्तो फिगर दिएको छ र 4 नम्बर हामीलाई एबिसी एक्स वाई जेड चित्रमा दिएका एबिसी एक्स वाई जेड को मान निकाल्नु पर्ने हो। अब हामी क नम्बरको चित्र हेरौँ, के के निकाल्नु पर्ने हो। अब यहाँ दुईटा समानान्तर रेखा, एउटा यो समानान्तर रेखा दिएको छ, एउटा यो समानान्तर रेखा दिएको छ। हाम्रो एउटा छेदकले काटेको छ, त्यसमा यक्स डिग्री 49 डिग्री र वाई डिग्री कोण बनाएको छ। अब यक्स र वाई को मान हामीले निकाल्नु पर्ने हो। अब पहिला हामी यक्सको मान निकाल्छौँ। अब यक्सको मान निकाल्नको लागि हेर्नुहोस्, यो कोण र यो कोणलाई हेर्नुहोस्, कुन कुन बनाएको छ। यो दुईटा समानान्तर रेखा भयो, एउटा छेदकले काटेको छ, छेदकको एकैतिर दुईटै कोण परेको छ, एउटा बाहिर हो भने अर्को भित्र हो भने यस्तो कोण हाम्रो कुन कोण हो, सङ्गत कोण। त यक्स बराबर हामी के लेख्छौँ, 49 डिग्री, कारण लेख्छौँ सङ्गत कोण भएकाले। अब यक्सको मान हामीलाई कति आयो, 49 डिग्री। अब यक्सलाई र वाईलाई कोणलाई हेर्नुहोस्, कुन कुन बनाएको छ हाम्रो, एकान्तर कोण। त वाई बराबर हामी के लेख्छौँ, यक्स, एकान्तर कोण भएकाले वाई बराबर कति भयो हाम्रो, 49 डिग्री। वा तपाईहरू एउटा अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ, वाईलाई र 49 डिग्रीलाई हेर्नुहोस् कुन कुन बनाएको छ। यस्तो कोणलाई कुन कुन भन्छ, शीर्षाभिमुख कोण हामी पहिला पढेका छौँ पहिलो लेक्चरमा। त वाई बराबर हामी 49 डिग्री यहाँ लेख्न सक्छौँ, शीर्षाभिमुख कोण भएकाले। यो दुईटा मध्ये जुन लेख्दाखेरि हुन्छ, गलत हुँदैन, त्यसकारण एकान्तर कोण लगाउनुहोस् वा शीर्षाभिमुख कोण लगाउनुहोस्। दुईटै कोणको तपाई दुईटै कोण लगाएर यसको यक्स र वाई को मान निकाल्न सक्नुहुन्छ। अब हामीहरू ख नम्बरको हिसाब हेर्छौँ। ख नम्बर हामीले यस्तो फिगर दिएको छ र यसमा ए बी वाई यक्सको मान निकाल्नु पर्ने हो। फर्स्ट अफ अल हामीहरू के गर्छौँ, यो बी को मान निकाल्छौँ। बी कोणलाई र 100 डिग्री कोणलाई हेर्नुहोस्, यो दुईटा हाम्रो समानान्तर रेखा भयो, यो छेदकले यसलाई काटेको छ र छेदकको एकै साइडमा दुईटै कोण हो, बी र 100 डिग्री, बी भित्र हो, 100 डिग्री हाम्रो बाहिर बनाएको कोण हो। त यो दुईटा कोणको सम्बन्ध कुन हुन्छ हाम्रो, सङ्गत कोण। त बी बराबर हामी लेख्छौँ 100 डिग्री, सङ्गत कोण भएकोले बी को मान हामीलाई कति आयो, 100 डिग्री। अब बी को मान थाहा भएपछि अब वाई को मान हामी निकाल्छौँ। बी र वाईलाई हेर्नुहोस्, यो दुईटा समानान्तर रेखा भयो, यो छेदकले काटेको छ र छेदकको एकैतिर परेको दुईटै कोण हो, तर दुवै भित्र परेको कोण हो। यस्तो कोण हाम्रो कुन कुनको सम्बन्ध हो, क्रमागत भित्री कोण। त हामी बी प्लस वाई बराबर 180 डिग्री लेख्छौँ। क्रमागत भित्री कोणको योगफल कति हुन्छ हाम्रो, 180 डिग्री भएकाले अब बी को ठाउँमा हामी 100 डिग्री राख्छौँ, किनभने बी को मान हामीलाई थाहा भयो, त्यता 100 डिग्री वाई जस्ताको त्यस्तै बराबर 180 डिग्री जस्ताको त्यस्तै। अब वाई को मान निकाल्नको लागि 180बाट हामी 100लाई घटाउँछौँ, 180बाट 100 गयो भने वाई को मान हामीलाई कति आयो, 80 डिग्री। अब वाई को मान हामीलाई थाहा भयो कति भयो, 80 डिग्री। अब ए र यक्स को मान निकाल्नु छ। अब यो हेर्नुहोस्, यो हाम्रो समानान्तर रेखा दुईटा भयो। अब यो छेदकले यसलाई काटेको छ, यो छेदकलाई हेर्नुहोस्, के गर्नुहोस् भने यहाँ यक्सको मान निकाल्नको लागि हामी यक्सलाई र वाईलाई हेर्छौँ। यो दुईटा समानान्तर रेखा भयो, एउटा यो समानान्तर रेखा, एउटा यो समानान्तर रेखा भयो र यो छेदकले यसलाई काटेको छ, यो दुईटा समानान्तर रेखालाई। र वाई डिग्री र यक्सलाई कोणलाई हेर्नुहोस्, यो छेदकको एकै साइडमा दुईटै कोण बनाएको छ। यो कोण हाम्रो बाहिरको कोण भयो सरल रेखाको र यक्स सरल रेखाको भित्रको कोण भयो। दुईटै छेदकको एकैतिर बनेको कोण हो र एउटा बाहिर हो एउटा भित्र हो भने यस्तो कुन कुनको सम्बन्ध हुन्छ हाम्रो सङ्गत कोण। त यक्स बराबर हामी के लेख्छौँ, वाई, सङ्गत कोण भएकोले। अब यक्सको मान कति हुन्छ, वाईको मान हामीलाई थाहा भयो 80 डिग्री, यक्स जस्ताको त्यस्तै वाईको ठाउँमा हामी कति राख्छौँ, 80 डिग्री। यक्सको मान हामीलाई कति थाहा भयो अब 80 डिग्री। त्यस्तै ए को मान निकाल्नु पर्यो भने अब यो हेर्नुहोस्, हामी यहाँ के लेख्छौँ, यक्स बराबर ए, यक्स र एलाई हेर्नुहोस्। अनि यो हाम्रो समानान्तर रेखा एउटा यो भयो, एउटा समानान्तर रेखा यो भयो र यो छेदकले यसलाई काटेको छ। अब छेदकको एकैतिर परेको दुईटै कोण हो, ए डिग्री र यो यक्स, यो हाम्रो बाहिर हो, यक्स हाम्रो भित्र बनाएको कोण हो। त यो कुन कुनको सम्बन्ध हुन्छ हाम्रो, सङ्गत कोणको सम्बन्ध हुन्छ। त यक्स बराबर हामी के लेख्छौँ, ए, यक्स मान हामीलाई थाहा छ 80 डिग्री, त यक्सको ठाउँमा हामी 80 लेख्छौँ। अब ए बराबर 80 डिग्री, यो को मान पनि हामीलाई कति आयो, 80 डिग्री।
अब ग र घमा दिएको हिसाबहरू के के दिएको छ त्यो हिसाबहरू हामी गर्छौँ। अब त्यस्तै साथीहरू 4 नम्बरको हाम्रो ग नम्बरमा यस्तो चित्र दिएको छ र यसबाट हामीहरूलाई यक्स why AZ को मान निकाल्नु पर्ने हो। अब हामी हेर्छौँ। अब सर्वप्रथम यो चित्रमा तपाईलाई कुन कुनको सम्बन्धबाट इजी हुन्छ हिसाब निकाल्दाखेरि, यक्सको मान निकाल्न इजी हुन्छ कि वाई को मान कि जेड को ए, त्यो तपाईँ निकाल्नुहोस्। मलाई यहाँ ए को मान निकाल्न सबैभन्दा इजी भयो, किनभने ए र 50 डिग्रीलाई हेर्नुहोस्, यस्तो दिए ए हाम्रो यस्तो दिएको छ र यस्तो 50 डिग्री कोण दिएको छ। यो कुन कुनको सम्बन्ध हो? दुईटा सरलेखा आपसमा प्रतिच्छेदन हुँदा एकअर्काको विपरीतमा बनाएको कोण कुन कुन हुन्छ हाम्रो शीर्षाभिमुख कोण। त ए बराबर हामी के लेख्छौँ 50 डिग्री, कारणमा शीर्षाभिमुख कोण भएकोले। अब यो को मान हामीलाई कति थाहा भयो? ए बराबर 50 डिग्री। त्यस्तै यो कोणलाई हेर्नुहोस्, जेडलाई हेर्नुहोस् र यो कोणलाई हेर्नुहोस्, एक आपसमा कुन कुन बनाएको छ? एकान्तर कोण। तर यो कोण त हामीलाई थाहा छैन, तर यो कोण 40 डिग्री हुन्छ भने यसको शीर्षाभिमुख कोण यो हो, त यो पनि हाम्रो कति हुन्छ? 40 डिग्री नै हुन्छ, किनभने शीर्षाभिमुख कोण एक आपसमा बराबर हुन्छ। त जब यो 40 डिग्री हुन्छ भने यसको शीर्षाभिमुख कोण यो हो, त यो पनि 40 डिग्री हुन्छ। तब जेड बराबर हामी के 40 डिग्री लेख्न सक्छौँ। जेड र 40 डिग्री कुन कुन बनाएको छ? एकान्तर कोण भएकोले त जेडको मान पनि हामीलाई थाहा भयो। अब हामीले ए को मान थाहा भयो, जेड को मान थाहा भयो भने वाई को मान अब हामी मजाले निकाल्न सक्छौँ। किनभने यो एउटा हाम्रो त्रिभुज दिएको छ, जब त्रिभुजमा दुईवटा कोण थाहा हुन्छ भने हामी तेस्रो कोण मजाले निकाल्न सक्छौँ। तिनटालाई जोड्छौँ त्रिभुजको तिनटै भित्री कोणलाई र बराबर 180 डिग्री लेख्छौँ, किनभने त्रिभुजको भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री। त तिनवटा कोण हाम्रो कुन त्रिभुजको भित्री, एउटा वाई हो, एउटा जेड हो, एउटा ए हो, यो तिनटालाई हामी जोड्छौँ। त y plus Z plus A बराबर 180 डिग्री। अब वाई को मान हामीलाई थाहा छ, वाई को मान हामीलाई अहिले थाहा छैन, वाई को मान निकाल्नु पर्ने हो। त वाई जस्ताको त्यस्तै जेड को मान हामीलाई थाहा छ 40 डिग्री, जेड को ठाउँमा हामी 40 डिग्री लेख्यौँ। ए को मान हामीलाई थाहा छ 50 डिग्री, ए को ठाउँमा हामी 50 डिग्री लेख्यौँ बराबर 180 डिग्री। र 40 र 50लाई जोड्नुहोस् 90 डिग्री, त वाई प्लस 90 डिग्री भयो बराबर 180 डिग्री। अब वाई को मान हामीलाई चाहियो त वाई बराबर 180बाट यो 90 घटाउँछौँ भने वाई को मान हाम्रो कति आउँछ? 90 डिग्री। अब वाई को मान थाहा भयो भने यक्स को मान पनि हामीलाई मजाले थाहा हुन्छ, किनभने यक्स र वाईलाई हेर्नुहोस् एक आपसमा यस्तो बनाएको छ, यो एउटा सरलेखा भयो, यो एउटा सरलेखा भयो र यो हाम्रो वाई डिग्री कोण बनाएको छ, यो हाम्रो यक्स डिग्री कोण बनाएको छ। अब वाई को मान हामीलाई कति थाहा छ? 90 डिग्री। त यक्स को मान पनि कति हुन्छ? 90 डिग्री। कारण हामी के लेख्छौँ? शीर्षाभिमुख कोण भएकाले। यहाँ हामी लेखेका छौँ वाई बराबर यक्स शीर्षाभिमुख कोण भएकोले। अब वाई को मान हामी यहाँ निकाल्यौँ 90 डिग्री, त यक्स मान पनि कति हुन्छ हाम्रो? 90 डिग्री हुन्छ। तपाईहरु मजाले यो बुझ्नुभएको होला ग नम्बरको हिसाब। यसमा अब कुनै हामीलाई समस्या भएन। अब हामी घ नम्बरको हिसाब हेर्छौँ के दिएको छ। घ नम्बर हामीलाई यस्तो फिगर दिएको छ र यक्स why Z को मान निकाल्नु पर्ने हो। अब यसमा हामी निकाल्छौँ। अब तपाईहरु यसमा यो फिगर कस्तो कस्तो हेरेर लाग्छ, तर केही छैन। तपाई यो दुईटा लिनुहोस् समानान्तर रेखा, एउटा यो समानान्तर रेखा र एउटा यो समानान्तर रेखा लिनुहोस् सुरुमा, र यो एउटा छेदक भयो हाम्रो। यो दुईटा समानान्तर रेखाको लागि एउटा हाम्रो के भयो? छेदक भयो। अब यो छेदकले काट्दाखेरि छेदकको यो कोणलाई हेर्नुहोस्, वाई कोण र यो 38 डिग्रीलाई हेर्नुहोस्। छेदकको एकैतिर बनाएको कोण हो यो। म यता गर्छु, यसलाई साइडमा ल्याउँछु। यो हाम्रो समानान्तर रेखा एउटा भयो, अर्को समानान्तर रेखा हाम्रो यो भयो र यो छेदकले काटेको छ यसरी, र यो छेदकमा बनाएको कोण हाम्रो एउटा यो हो 38 डिग्री र एउटा वाई डिग्रीको कोण बनेको छ यो दुईटा सरलरेखाको भित्रमा। अब यो कोणलाई हेर्नुहोस्, कुन कोण हाम्रो भयो? क्रमागत भित्री कोण, और 38 र वाई क्रमागत भित्री कोण। अब कति सानो भयो त अब हामी दुईटालाई जोड्छौँ र बराबर 180 डिग्री गर्छौँ। कारणमा लेख्छौँ के क्रमागत भित्री कोणको योगफल 180 डिग्री भएकोले। अब वाई जस्ताको त्यस्तै 180बाट 38लाई घटाउनुहोस्, वाईको मान हाम्रो कति आउँछ? 142 डिग्री। अब वाईको मान हामीलाई के भयो? थाहा भयो 142 डिग्री। अब यो जेडको मान निकाल्नु पर्यो हामीले। अब जेडलाई र वाईलाई हेर्नुहोस् कुन कुन बनाएको छ, यही सरलरेखामा दुईटै कोण बनाएको हो। अब हाम्रो कुन कुन भयो? आसन्न कोण भयो। त वाई प्लस जेड बराबर 180 डिग्री गर्छौँ, किनभने आसन्न कोणको योगफल हाम्रो कति हुन्छ? 180 डिग्री। अब वाईको मान हामीलाई थाहा छ 142 डिग्री, त वाईको ठाउँमा हामी कति राख्छौँ? 142 डिग्री। जेड त्यस्ताको त्यस्तै। अब जेडको मान निकाल्नको लागि 180बाट 142लाई घटाउँछौँ। अब 180बाट 142लाई घटाउनु कति आउँछ हाम्रो? 38 डिग्री। जेडको मान हामीलाई कति थाहा भयो? 38 डिग्री। अब जेडको मान थाहा भएपछि हामीलाई यक्सको मान निकाल्नु पर्यो। अब हेर्नुहोस्, अब तपाईँहरू के गर्नुहोस्, यो एउटा समानान्तर रेखालाई लिनुहोस् र यो एउटा समानान्तर रेखालाई लिनुहोस्। यो एउटा हाम्रो समानान्तर रेखा भयो, अर्को यो भयो र यो हाम्रो छेदक भयो। यसमा यो छेदकले काटेको छ, यहाँ जेड डिग्रीको कोण बनाएको छ र यहाँ यक्स डिग्री कोण बनाएको छ। अब यो चित्रलाई हेर्नुहोस्, कुन कुन बनाएको छ एक आपसमा सङ्गत कोण, यक्स बराबर जेड हामी लेख्छौँ के सङ्गत कोण भएकोले। अब यक्सको मान हामीलाई निकाल्नु छ त यक्स जस्ताको त्यस्तै जेडको मान हामीलाई थाहा छ 38 डिग्री, त्यसको ठाउँमा कति 38 डिग्री लेख्छौँ। अब यक्सको मान हामीलाई थाहा भयो कति 38 डिग्री। अब साथीहरू हामी अङ्ग नम्बरको हिसाब हेर्छौँ। अङ्ग नम्बरमा हामीलाई यस्तो फिगर दिएको छ, यो फिगर अङ्ग नम्बरमा दिएको छैन तपाईँको बुकमा। हामी यो समानान्तर रेखा खिचेका छौँ आफ्नो मनले, यक्सको मान निकाल्न हामीलाई सजिलो होस् त्यसको कारणले। अब सर्वप्रथम हामीले यहाँ ए को मान निकालेका छौँ। एलाई हेर्नुहोस्, ए कोणलाई र 50 डिग्रीलाई हेर्नुहोस्, यो हामीलाई सिम्पल हो। आसन कोण बनाएको छ यस्तो, यो सरल रेखामा यो हाम्रो 50 डिग्री कोण दिएको छ र यो हामीलाई ए डिग्री कोण दिएको छ। अब यस्तो कोण कुन कोणको सम्बन्ध हुन्छ हाम्रो आसन कोण, त ए प्लस 50 डिग्री बराबर 180 डिग्री आसन कोण भएकाले अब 180बाट 50 घटाउनुहोस्, यो मान हाम्रो कति आउँछ 130 डिग्री। अब एबी र इएफ र सिडी एक आपसमा कुन रेखा हो हाम्रो समानान्तर रेखा हो। अब वाई को मान हामी निकालेको छौँ। वाईलाई र 45 डिग्रीलाई हेर्नुहोस्, यो दुईटा कोणलाई कुन कोण बने एक आपसको विपरीत दिशामा बनेको कोण हो त वाई बराबर 45 डिग्री शीर्षबिन्दुको कारण भएकोले वाई को मान हामीलाई पनि थाहा भयो कति भयो 45 डिग्री। अब वाई को मान थाहा भएपछि जेड को मान पनि हामी निकाल्न सक्छौँ। एउटै यो सिधा रेखामा बनेको यो कोण एउटै बिन्दुमा दुईटै, त कुन कुनको सम्बन्ध हुन्छ हाम्रो आसन कोण, त वाई प्लस जेड बराबर 180 डिग्री आसन कोण भएकाले वाई को मान हामीलाई थाहा छ 45 डिग्री, त वाई को ठाउँमा हामी 45 राख्छौँ, जेड त्यस्ताको त्यस्तै 180 डिग्री त्यस्ताको त्यस्तै। अब 180बाट 45लाई घटाउँछौँ त जेड को मान हाम्रो कति आउँछ 135 डिग्री। अब हामीलाई यो यक्सको मान निकाल्न अलि गाह्रो हुन्छ। यो तिनवटा मान हामीलाई दिएको छ, निकाल्न गाह्रो हुँदैन, तर यक्सको मान हामी कसरी निकाल्छौँ भने अब हामी यसमा हल्का दिमाग लगाउँछौँ। अब यो कोणलाई हेर्नुहोस्, यक्समा हामी एउटा समानान्तर रेखा खिचेपछि यक्स दुईवटा कोणमा डिभाइड हुन्छ। यहाँ हेर्नुहोस्, यो समानान्तर रेखा यति कोणमा यो र यति कोणमा यो। अब यो कोणलाई हेर्नुहोस्, यहाँबाट यो कोणलाई र यो 50 डिग्रीलाई हेर्नुहोस्। यदि यो हाम्रो एउटा समानान्तर रेखा भयो र एउटा यो भयो र यो छेदकले हामी यसलाई काटेका छौँ भने यो एउटा भित्र बनेको कोण हो र एउटा बाहिरी कोण बनेको हो र छेदकको एकै साइडमा बनेको कोण हो। यो कुन कोण हुन्छ हाम्रो आसन कोण। त यो 50 डिग्रीको छ भने यो पनि हाम्रो कति डिग्रीको हुन्छ 50 डिग्रीको। अझै हाम्रो यक्समा बनेको यो कोण बाँकी छ हाम्रो। अब तपाईँ यो समानान्तर रेखालाई लिनुहोस् र यो समानान्तर रेखालाई लिनुहोस् र यो छेदकले यो समानान्तर रेखालाई काटेको छ भने यो वाई डिग्रीलाई र यो कोणलाई हेर्नुहोस्, यो यक्सको आधी कोणलाई कुन कुन बनाएको छ, छेदकको एकैतिर बनेको दुईटै कोण हो र एउटा बाहिरी हो भने अर्को भित्री हो भने यो पनि कुन कोण हो हाम्रो सङ्गत कोण भयो। त वाई को मान हामीलाई थाहा छ, यहाँ वाई को मान हामी कति निकालेका छौँ कता 45 डिग्री, त यो पनि हाम्रो कति हुन्छ 45 डिग्री। अब यक्समा बनेको चाहिँ पुरै कोण हो 45 र 50 दुईटैलाई हामी जोड्छौँ। यहाँ हामी लेखेका पनि छौँ कि CYX हाम्रो 50 डिग्री भयो, सङ्गत कोण भएकोले यो 50 छ भने हाम्रो यो पनि 50 हुन्छ, यो सङ्गत कोण भएकोले। त्यस्तै CYZ बराबर 45 डिग्री, यो पनि सङ्गत कोण भएकोले हामी मजाले बुझ्यो। अब यो वाई र यो यक्स एक आपसमा यक्सको आदि के हो सङ्गत कोण बनाएको छ। अब यक्समा त्यो दुइटै कोण बनेको छ हाम्रो 50 डिग्री 45 डिग्री, त यक्स बराबर के गर्छ दुइटै कोणलाई जोड्छौँ त 50 र 45 जोड्छ कति हुन्छ हाम्रो 95 डिग्री। यक्स मान हामीलाई कति आयो 95 डिग्री। यो हल्का हाम्रो कम्प्लिकेटेड छ। अब तपाईँ दुईचोटि यसलाई प्र्याक्टिकल तपाईँ बनाउन प्रयास गर्नुहोस् आफै। 4 नम्बरमा हाम्रो दिएको छ, यस्तो फिगर हामीलाई दिएको छ। अब यो फिगरमा हामीले 50 डिग्री र वाई डिग्रीलाई हेर्नुहोस्, तपाईँ यो 50 डिग्री र वाई डिग्रीलाई हेर्नुहोस् कुन कुन बनाएको छ। छेदक यो हाम्रो भयो भने छेदक यो हाम्रो भयो, छेदकको एकै साइडमा दुईटै कोण बनेको छ, एउटा भित्र हो एउटा बाहिर हो। यो कुन कुन हुन्छ हाम्रो सङ्गत कोण हुन्छ। त वाई बराबर यहाँ हामी लेखेका छौँ यहाँ 50 डिग्री सङ्गत कोण भएकाले। त्यस्तै यो कोणलाई हेर्नुहोस्, यक्स र यो कोणलाई यस्तो साइन दिएको बेलामा हामी कति डिग्री कोण बुझ्नुपर्छ भने यो 90 डिग्रीको कोण हो हामीले बुझ्नुपर्छ, यो समकोणको साइन हो। यस्तो साइन यदि तपाईँलाई दियो भने कतै दियो भने यस्तो फिगरमा यस्तरी तपाईले बुझ्नुपर्छ कति डिग्री कोण हो, 90 डिग्री कोण हो भन्ने बुझ्नुपर्छ। तब यो हाम्रो 90 डिग्री भयो। अब यक्सलाई र यो पुरै कोणलाई हेर्नुहोस्, कुन कोण बनाएको छ, एक आपसमा विपरीत दिशामा बनेको कोण हो, यो हाम्रो शीर्षाभिमुख कोण बनाएको हो। त यक्स बराबर हामी के लेख्छौँ, 90 डिग्री शीर्षाभिमुख कोण भएकाले। अब हामी यक्स वाईको मान हामीलाई थाहा भयो भने हामी जेडको मान मजाले निकाल्न सक्छौँ। एउटै सरल रेखामा एउटै बिन्दुमा यताबाट जति बनेको कोण हुन् त्यो सबै कोण कुन कोण बनेको हुन्छ, सरल कोण बनेको हुन्छ हाम्रो। र सरल कोणको योगफल कति हुन्छ हाम्रो 180 डिग्री। त तपाईँ वाई 90 र जेडलाई जोड्नुहोस् बराबर 180 डिग्री गर्नुहोस्। हामी यहाँ गरेका छौँ वाई प्लस 90 प्लस जेड बराबर 180 डिग्री। कारणमा के लेखेका छौँ, सरल कोण भएकाले। अब वाईको मान हामीलाई थाहा छ 50 डिग्री, त वाईको ठाउँमा हामी 50 राखेका छौँ, 90 हामीलाई दिएकै छ यसमा, र जेडको मान हामीलाई निकाल्नु पर्ने हो बराबर 180 डिग्री। र 90 र 50लाई जोड्नुहोस् 140 डिग्री प्लस जेड बराबर 180 डिग्री। अब जेड बराबर 180बाट 140लाई के गर्छ हामी घटाउँछौँ। अब 180बाट 140लाई घटाउनुहोस् कति हुन्छ हाम्रो जेडको मान 40 डिग्री हाम्रो एन्सर भयो। अब हामीलाई दुईटा हिसाब अझै बाँकी छ यसमा, 6 नम्बर र ज नम्बर, त्यो अब हामी हेर्छौँ। अब साथीहरू 4 नम्बरको 6 र ज नम्बर हिसाब हामी हेर्छौँ। 6 नम्बर हामीलाई यस्तो फिगर दिएको छ र यसबाट ए वाई यक्स र जेडको मान निकाल्नु पर्ने हो। सबभन्दा पहिला हामी यक्सको मान यहाँ निकालेका छौँ। यो कोणलाई हेर्नुहोस्, यक्सलाई र 75लाई हेर्नुहोस्। एकछिनको लागि तपाईँहरू यतिलाई मेटिदिनुहोस्, यहाँबाट यतिलाई तपाईँ छोपिदिनुहोस्। अब हेर्नुहोस् यो दुईटा समानान्तर रेखा हाम्रो भयो र यो छेदकले काटेको छ, छेदकको एकैतिर दुईटै कोण बनेको छ, यक्स डिग्री र 75 डिग्री। र यो यक्स हाम्रो भित्र बनेको कोण हो र वाई डिग्री यो 75 डिग्री हामीलाई यो छेदक यो सरल समानान्तर रेखाको बाहिरतिर बनेको कोण हो। अब छेदकको एकैतिर परेको एउटा भित्री एउटा बाहिर बनेको कोणको सम्बन्ध कुन हाम्रो सङ्गत कोण, त यक्स बराबर हाम्रो कति भयो 75 डिग्री सङ्गत कोण भएकोले यक्स मान हामीलाई थाहा भयो। अब हामी जेडको मान निकाल्यौँ। अब यक्स डिग्रीलाई र जेड डिग्रीलाई हेर्नुहोस्, छेदकको एकैतिर बनेको कोण र दुइटै भित्र बनेको कोण हो, यो कुन कुन हाम्रो भयो क्रमागत भित्री कोण। त यक्स प्लस 60 बराबर 180 डिग्री, कारणमा के लेख्छौँ क्रमागत भित्री कोणको योगफल 180 डिग्री भएकोले। अब यक्सको मान हामीले कति यहाँ 75 डिग्री थाहा भयो, त यक्सको ठाउँमा हामी 75 डिग्री लेख्यौँ र जेड त्यस्ताको त्यस्तै हाम्रो रह्यो बराबर 180 डिग्री। अब जेड बराबर हामी के गर्छौँ 180बाट यो 75लाई घटाउँछौँ। अब 180बाट 75 गयो भने हाम्रो जेडको मान कति आयो 105 डिग्री। अब त्यस्तै यो जेडलाई हेर्नुहोस् र वाइलाई हेर्नुहोस्, यो भित्र बनेको कोण हो हाम्रो, यो बाहिर बनेको कोण हो, यसलाई तपाईँ छोपिदिनुहोस् एकछिनको लागि। अब यो दुईटा समानान्तर रेखालाई एउटा छेदकले काटेको छ। अब जेडलाई र वाइलाई हेर्नुहोस्, जेड त हाम्रो दुईटै समानान्तर रेखाको भित्र बनेको कोण हो, तर वाई हाम्रो यो समानान्तर रेखाको बाहिरतिर बनेको कोण हो, र वाई र जेड दुईटै एकैतिर बनेको कोण हो, एउटा भित्र एउटा बाहिर हो। त वाई बराबर हामी के लेख्छौँ जेड सङ्गत कोण भएकोले त वाईको मान हाम्रो कति हुन्छ 105 डिग्री। अब हामीले वाईको मान थाहा भयो, यक्सको मान थाहा भयो, जेडको मान थाहा भयो, अब हामी ए को मान थाहा लगाउँछौँ। अब त्यस्तै एलाई हेर्नुहोस् र यक्सलाई हेर्नुहोस्। अब एकछिनलाई तपाईँ यसलाई छोपिदिनुहोस् यताबाट, यसको काम छैन, अब मेटिदिनुहोस् एकछिनको लागि, ल यसको काम छैन हामीलाई। अब हेर्नुहोस् एलाई र यक्सलाई हेर्नुहोस् कुन कुन बनाएको छ हामीले। अब हामीलाई चित्र हेरेर थाहा हुन्छ कि सङ्गत कोण हो। यो दुईटा समानान्तर रेखा भयो, एउटा छेदकले काटेको छ, छेदकको एकैतिर बनेको कोण हो दुइटै, यो हाम्रो भित्र हो, यक्स हाम्रो बाहिर हो, त यस्तो कोणलाई हामी कुन कोण भन्छौँ सङ्गत कोण भन्छौँ। त ए को मान हाम्रो कति हो थाहा भयो 75 डिग्री। अब यो को मान पनि हामीलाई थाहा भयो, वाई को मान पनि थाहा भयो, जेड को मान पनि थाहा भयो, यक्स को मान पनि थाहा भयो। अब ज नम्बरको हिसाबमा हामी हेर्छौँ। ज नम्बर हामीले यस्तो फिगर दिएको छ, यो त झन् धेरै सजिलो हिसाब हो हाम्रो। अब यहाँ यक्सको मान हामी तपाईँ जेडको मान पनि डाइरेक्ट निकाल्न सक्छ, यक्सको मान पनि निकाल्न सक्छ, तपाईँलाई जुन मन लाग्छ पहिला त्यो निकाल्नु। मैले यहाँ यक्सको मान पहिला निकालेको छु। यक्स र 115 डिग्रीलाई हेर्नुहोस्, एक आपसमा कुन कुन बनाएको छ, यो एक अर्काको विपरीतमा बनेको कोण हो। यसरी एउटा सरल रेखा यो एउटा सरल रेखाले काटेको छ, यो हाम्रो 115 डिग्रीको दिएको छ, यो हाम्रो यक्स डिग्री दिएको छ। अब यस्तो कोण हाम्रो कुन कोण हुन्छ, शीर्षाभिमुख कोण हुन्छ। त यक्स बराबर 115 डिग्री डाइरेक्ट हामी लेख्न सक्छौँ शीर्षाभिमुख कोण कारण भएकोले। अब यक्सको मान थाहा भएपछि यो हेर्नुहोस्, यो हाम्रो छेदक भयो, यो एउटा समानान्तर रेखा भयो, यो एउटा हाम्रो समानान्तर रेखा भयो, यो छेदकले काटेको छ। अब छेदकको एकैतिर दुईटै कोण बनेको छ, यक्स र वाई। र यक्स हाम्रो भित्र वाई हाम्रो बाहिर भने यस्तो कोण कुन हुन्छ, सङ्गत कोण। त यक्स बराबर वाई लेख्छौँ सङ्गत कोण भएकोले। अब यक्सको मान त हामी निकाल्यौँ भर्खरै 115 डिग्री, त यक्सको ठाउँमा 115 डिग्री राख्छौँ, वाईको मान त हामीलाई चाहियो, त वाई बराबर कति हुन्छ हाम्रो, वाईको मान पनि 115 डिग्री नै हुन्छ।
त्यस्तै यो जेडलाई हेर्नुहोस्, जेडलाई र 58लाई हेर्नुहोस्, यो पनि कुन हाम्रो कुन हो, यस्तै हो सेम, यो पनि शीर्षाभिमुख कोण हो। त जेड बराबर 58 डिग्री लेख्छौँ हामी सँग शीर्षाभिमुख कोण भएकाले। अब यो जेडको मान थाहा भएपछि यो मान हामी सजिलै निकाल्न सक्छौँ। ए बराबर तपाईँ जेड गर्नुहोस् र चाहिँ ए बराबर 58 डिग्री लेख्नुहोस्। 58लाई एलाई हेर्नुहोस्, यो कुन कुन बनाएको छ हाम्रो सङ्गत कोण, यो हाम्रो छेदक भयो, यो दुईटा समानान्तर रेखा भयो, यो छेदकले काटेको छ, छेदक एकैतिर बनेको कोण हो, ए हाम्रो भित्र हो र 58 हाम्रो बाहिर बनेको कोण हो। तब यस्तो कोण सङ्गत कोण हुन्छ, त ए बराबर हामी 58 डिग्री लेख्यौँ सङ्गत कोण भएकोले। तपाईँले मन लाग्छ भने ए बराबर जेड लेख्नुहोस्, एकान्तर कोण भएकोले एन्सर सेम आउँछ, किनभने जेडको मान पनि 58 हो, यहाँ पनि के आउँछ हाम्रो 58 डिग्री नै आउँछ। अब हामीहरूले पहिलो पाठ रेखा र कोण हामी पुरै पढ्यौँ, किताबमा दिएको कुराहरू, र अभ्यास 1.1 मा सोधिएका इक्जाममा सबै प्रश्नहरू पनि हामी समाधान गर्यौँ। अब हाम्रो मेन काम के रह्यो भने कि अभ्यास पहिलो पाठबाट रेखा र कोणको अभ्यास 1.2 बाट कुन कुन प्रकारको प्रश्नहरू इक्जाममा सोधिएको छ एउटा क्लास हामी अझै लिन्छौँ र इक्जाममा सोधिएको बिएलई इक्जाममा सोधिएको सबै हिसाबहरूलाई हामी एकचोटि अझै समाधान गर्छौँ। र तपाईँहरू यो हिसाबहरूलाई 3-4 चोटि आफै कापीमा प्रयास गर्नुहोस्, बनाउनुहोस्। र तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद।